थुप्रो दिन भयो लोधार्न पाइएको छैन, यसो एउटा पार्टी दिउँ न हौ।
पार्टी त्यसै हुन्छ, पैसा चाहिएन पैसा।
पैसा के चिन्ता गर्छौ, बुद्धि छ नि त मसँग।
के बुद्धि तँ चाहिँ भन्न।
अच्छा सुन, कुरो के भने नि त।
मानेर तेरो बुद्धिलाई मैले।
जाउँ जाउँ, त्यसो भए बजाइदिउँ।
बजाउने हो?
जाउँ त,
बजा।
ल ल ल जाउँ।
काम तमाम गरिदिउँ।
केटा दिउँसो माछा त देख्छ नि त।
ए घिमिरे कहाँ कोही पनि छैनन्, सबै गइरहेछन्, टप्काउन सकिन्छ। चारैतिर रुख छ त, कसैले देख्दैन।
बसेर टिप्न, बसेर। ऊ त्यस्तो जसरी।
आ कहिले गर्ने काम भएन।
नबोल्न, चुप्प लाग हौ, कस्तो बोलेको तिमीले? सुने भने
यति टिप्यो त पुग्छ। आज तँलाई मस्ती गर्नै पर्यो।
नहाँस न हौ, सुने भने देला नि तँलाई।
पर्खिन हौ, कति त पानी हिँडेको।
होइन ओए ठमे, तँ त हिजो नै अस्ति पत्ता दिएको, आज फेरि दिँदैछस्। यत्रो पत्ता कहाँबाट ल्याइस् तैँले?
ठमेलाई के सोध्छौ दाजु, मलाई सोध न मलाई। ठमेका बारीमा 2-4 दिन भयो काम गर्न थालेको कि युरिया माथिबाट पनि तल पनि रङ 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 हालिन थालेको, पत्ता भर र र र र र निक्लेका छन् नि त हौ।
ए हो, युरियाले त माटो बिगार्छ नि, ल्याउ त पेमेन्ट। तिम्रो 1350 भएछ त। ए 1350 दिएको छु।
ल ल ल ल, जय जय होस् ल।
ल हुन्छ त, ल ल ल ल हुन्छ।
पोटास पनि हालेको छु युरियासँग। पटापट गर, पटापट गर, देख्छ नि मान्छेले। माल हुनै पर्यो जा भाइ जा, गाडी छिटो लैजा। दाजु स्टार्ट गर, स्टार्ट गर, भराइसक्यो।
पैसा कति भयो?
1350। छिटो जाउँ, उहाँ बिर्खे यत्रो मुख आ गरेर बसेको बेला पार्टी खान।
झलेले नि त बङ्गारो पनि धार पारिसक्यो होला, जाउँ छिटो।
जाउँ जाउँ, खानै पऱ्यो साथीहरूले, आज मुख मिठानै पऱ्यो नि यिनीहरूले।
ओ साथी हो, हेर त एउटा बुढोले यसो खसी डोर्याएर ल्याए जस्तो लाग्दैछ मलाई त।
त्यस्तै देखिँदैछ हौ।
देखिस्?
ओइ खसी नखाएको पनि नि निकै महिना भइसक्यो त हौ, अस्ति नैको दसैँमा खाएको, कस्तो खाउँ खाउँ लाग्दैछ हौ।
खालि खसी खालि खसी खान नपाए जस्तो खसी खाने कुरा गर्छ भने चाहिँ म चाहिँ हिँडेँ है यहाँबाट।
बस न बस, यसो बुद्धि लगा न हौ।
होइन बाजे,
खालि मासु खालि खसी,
यो बिचराको मुख हेर त, सुकेर ठाडै मरिसक्यो।
अनि के म खसी काटेर खुवाउनु यसलाई?
बिहे होइन, बिहे नगरिकनै यस्तो छ, झन् बिहे गर्नु भने त कस्तो होला यो।
बिहे गरेपछि सिधै नि।
होइन त्यस्तो होइन नि त। होइन, हामी जब साथी साथी भएपछि नि साथीको पेटामा लाता चाहिँ नहानौँ न बाजे भएँ भने।
ल त त्यसो भने म चाहिँ पछि पछि छु। गाँस छोड्नु अरे तर साथ नछोड्नु भन्छन्, अब तिमीहरूकै पछि लाग्नु त पर्यो नि त। लु लु।
बुद्धि लगा न, केही बुद्धि लगा त।
बुद्धि भने होइन, के गरौँ भने नि त।
तैँले पनि खसी काटेर खुवाउनु पर्दैन कि, एउटा सानो नाटक गर्दैछ नि भइहाल्छ।
भइहाल्यो नि, नाटक गर्न त गरिदिउँला नि तिमीहरूको लागि।
आएन म भन्छु नि त कुरो।
बुद्धि चाहिँ निकाल्छ है।
बुद्धि चाहिँ बुद्धि हो तेरो बा। यसले पनि
त्यस्तै जुठो हालो, बेनरिया गाला जुठो हालो।
मासु खाने हो आज।
ओए ऊ बुढो आइपुग्दो हो।
हो आयो।
अब हामीहरूको प्लान जे थियो हो त प्लान मुताबिक जग्गा जग्गामा टक्रक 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 बस्नु पर्यो।
ए त त खिच्छ, चिचित्त हाँसिहाल्छस्, हाँस्नु होइन नि।
अस्ति कसले पत्ता बेचेको?
गर्छ यसले।
ल जो जो।
ल ल त यहाँ लु कि हामी चाहिँ
ल बाबु त आइपुगेछ। ए बा, कुकुर लिएर कता हिँड्नुभयो?
के भन्छ हौ? कुकुर हो यो?
कुकुरलाई कुकुर नभनेर के स्याल भन्नु त?
मुख सम्हालेर बोल भाइ।
आजको घामले त बाजेको त होसै पो उडे जस्तो छ त। कुकुरलाई के अब के भन्नु त म? कुकुरलाई कुकुर त भन्नु पर्यो। के जमाना आयो अब, साँचो कुरो गर्दा पनि पत्याउँदैनन्।
साला जेत्तै बोलेका छन्, मुख सस्तो पारेका छन्।
जाऊ जाऊ कुकुर लिएरै जाऊ।
खसीलाई कुकुर अरे।
ल बुढो त छेउमै आइपुग्यो त हौ, पत्याउँछ कि पत्याउँदैन? ए हजुर बा, यो कुकुरलाई दाम्लो लगाएर लिएर काम छैन त, टोकेर चुडाइहाल्छ नि। तपाईँलाई यो कुकुर घर पुर्याउन साह्रो पर्ने भयो।
कस्तो कुरा गरे हौ? 10,000 हालेर बजारबाट ल्याएको खसी कुकुर भन्दा हुन्छ? स्वयं मेरो छोरी ज्वाइँलाई खुवाउन भनेर ल्याएको, त्यही बोल्दो रहेछन्।
पर्खिने न पर्खिने पर्खिने त, कुकुरलाई अनि कहाँ लिएर हिँड्नुभएको तपाईँले?
होइन हौ, के भएछ तिमीहरूलाई? मेरो खसीलाई खालि जसले पनि कुकुर भन्छ, काम छैन।
तिमीहरूलाई यहाँ म त एक्लै छु त। अनि बाजे, यो कुकुरलाई 10,000 परेको? अस्ट्रेलियन कुकुर हो कि क्या हो यो?
तिमीहरूका लागि कुकुर होला, मैले त खसी किनेर ल्याएको, कुकुर पो भन्दो रहेछ।
खोइ के जमाना आयो, कुकुर पनि खसी भएर खान थाले कि क्या हो?
हे के भनिस् अरे?
कुकुरको पनि 10,000 दाम सुनेर त म त छक्कै परे।
ए वाहियात कुरा गरेका छन्।
नमस्ते काका, नमस्ते नमस्ते।
नमस्ते नमस्ते।
एकछिन बस्ने नि त, यसो सयल तापेर जाने।
अरे कहाँबाट आउने रे तिमी?
म त्यहाँ तल्ला गाउँबाट नि त, तल्ला गाउँमा मादन बा छैनन्,
अँ चिन्दछु चिन्दछु।
तिनकै भुइँसी गोठको गोठालो हो नि त म त। यसो सलाई पाइन्छ कि भनेर नि त दिने नि त।
ए छ नि, छ छ।
ए दिने त दिने। अनि घरमा धेरै चोर डकाइतले दिगदार लगाएको छ नि त, ठुलो कुकुर ल्याउनु भएछ त, दह्रो बलियो कुकुर लिएर आउनु भएछ नि त।
किन?
यो कुकुरले भुक्नु भयो भने त गोटै गाउँ थर्काइदिएला है राति त।
के भन्छ हौ? यो कुकुर हो?
ए काका त रिसाएछन् पो त, मैले केही बिराएको छुइनँ त काका, किन रिसाउनु भएको?
चलाइदेऊ, म जान्छु।
पर्खिन पर्खिन, नरिसाउने नरिसाउने, नराम्रो त केही पनि भनेको छुइनँ नि त। यस्ता कुकुर त नि काका आर्मी पुलिसले चोर डकाइट पक्रिन भनेर पो व्यवहार गर्छन् त। जनताले त यस्ता कुकुर ठुला कुकुर पाल्नु हुँदैन, आर्मी पुलिसले भेट्यो भने त लान्छन् नि फेरि। बुझ्नुभयो नि कुरो।
मलाई मूर्ख बनाउँछस्, जस्तै बोलेका छन्, खसीलाई कुकुर भनेका छन्। वाहियात काम छैन यिनीहरूको।
जाने जाने राम्रा कुरा गर्ने त दिन कहाँ छन् र, कलिजुग हो। अनि गाई बुढो भयो भने भिर खोज्छ, मान्छे बुढो भयो भने न्यु खोज्छ भनेको यही हो।
ए बा कुकुर चाहिँ अलिकति तर्काएर लाने है। ए कुकुर दायाँ कुकुरले त झन्टेर पनि टोक्छ नि त।
तँ पनि कुकुर भन्छस्?
उल्टाले हानेको कुकुर बिजुली चम्किँदा पनि तर्सिन्छ अरे नि त हो।
एकताल त चोक्टो निकाल्नु त मेरो पनि नबच्याइ हेर्नु त। होइन हौ, फेरि दाम्लो पो लगाएर छ त हौ। कुकुरलाई त फलामको सिक्लीले पो बाँधेर लिएर हिँड्नुपर्छ त। दाम्लो त कुकुरले टोकेर चुडाइहाल्छ नि। टोको हो भने त सुई हानेको 2500 रुपियाँ तिर्नु पर्ला नि।
जैतै नभन्ने, के भन्छस्? यो खसी होइन, मसँग नजिस्किने, मलाई रिस उठ्यो भने त कसैको देख्दिनँ नि।
ए बाजे पर्खिन्न पर्खिन्न पर्खिन्न। हेर बिचरा बाजेलाई यो बिपी उठेको बेलामा कसले कुन चाहिँ व्यापारीले ठगेछ नि तपाईँलाई प्रभु?
के भन्नु अरे?
होइन, हाई प्रेसर भएका मान्छेलाई हेर त यी नारी सुकेर बिचरा बाबै किन घरकाले यसरी पठाएका होलान् नि बाबैलाई?
खोइ गरमले गर्दा प्रेसरै उठेर गडबडी नै भएछ कि क्या हो। म त खोइ कुकुरलाई खसी नै देख्छु।
होइन, घरका मान्छे पनि कस्ता हौ, यस्ता प्रेसर भएका बिचरा बाबैलाई यस्तो बजार हाट पठाएका हौ। आउनु आउनु, एकछिन बस्नु न, बस्नु एकछिन बस्नु।
होइन होइन भाइ, अहिले अलिक सन्चो हुँदै म गइहाल्छु। अब यो कुकुर लिएर जाउँ भने त घरकाले कराइहाल्लान्।
ए
नलानु पर्यो, म चाहिँ जाँदै गर्नु पर्यो।
ल त ल, बिस्तारै जाने है बाबु, कि पुऱ्याइदिनु पर्छ जाऊ।
पर्दैन पर्दैन।
ल ल जाऊ जाऊ। आचै आचै होइन आचै, कत्रो कुकुर रहेछ हौ। आचै आचै आऊ आऊ आऊ। डढकाएर भयो।
मजाले खाइछ।
अच्छा, मलाई चारवटा खसी चाहिएको थियो हौ। यहाँ कहीँ खसी बेच्ने छन् कि क्या तिम्रो गाउँमा?
चारवटा मेरो घरमा एउटा त थियो,
एउटा, अरू छैनन्?
अरू त छैन नि, एउटा मात्रै छ बेच्ने अहिले त।
ए, एउटाले त भएन।
त्यसो भए त्यो पल्लो गाउँतिर जानु त, त्यहाँनिर चारवटा निकै छन् खसी, चारवटा मात्रै होइन 10वटा पनि भेट्नुहुन्छ।
यता
यहाँबाट यस्तो जानु न।
ल
ल।
भाइ, तिमीले खसी खसी? अरे के कुरो हो?
ओम स्वस्ति न इन्द्रो वृद्धश्रवाः स्वस्ति नः।
ओम नमः शिवाय। गुरुजी।
गुरुजी, अनि गुरुजी घर नआएको कति महिना भयो?
4-5 महिना भयो घर जान पाइएको छैन, पालो दिने छैनन्। कसले पालो दिन्छ? घर जाने थिएँ नि म, तर खोइ त पालो दिने छैनन्।
तपाईँले केही चिन्ता लिनु पर्दैन, म पनि पण्डितकै छोरो। हेर्नु न, यी यति लामो टुप्पी पो बालेको छु त यी। मन्त्र सन्त्र सबै आउँछन्।
यहाँ सक्नुहुन्छ सबै गर्न?
सबै
लौ त तपाईँहरूले पालो दिनु न त मलाई।
मन्त्र सुन्ने एउटा मन्त्र सुन्नुहुन्छ?
भन्नु त।
सुन है साथी हो। हरि ओम गणानां त्वा गणपति ओं हवामहे प्रियानां त्वा प्रियपति गुं हवामहे। पार आइहाल्छ नि गुरुजी, रुद्री पढेको नि त मैले त।
लौ लौ लौ।
मङ्गल आएगी। यसो पापा सापा लिएर जानु कि तपाईँ जानु, हामी सम्हालिहाल्छौँ।
साथी हौ, पण्डितको छोरो हुँदा पनि लाभै पो रहेछ त, देख्यौ नि त।
जान तिमी पानीको छोरो भएछौ कि?
कस्तो छ त मान्छे पनि।
आउनुहोस् आउनुहोस्, हाम्रा स्वामी जगानन्द बाबासँग हरेक समाधान, समस्याको समाधान लिएर जानुहोस्। हाम्रा बाबा त्रिकालदर्शी हुन्। हामी यहाँ धेरै दिनको लागि आएका होइनौँ, चाँडै यहाँबाट जानेछौँ। प्रेम से बोलिए जगानन्द बाबा।
जगानन्द बाबा की जय हो, जय हो। जगानन्द बाबाको जय हो, जय हो, जय हो। जगानन्द बाबाको सानिध्यमा बसेर मेरो जिन्दगी त कहाँ कहाँ पुगो, राम्रो राम्रो भयो। जगानन्द बाबाको छेउमा सधैँ सेवा गरेर बस्न पाऊँ प्रभु, सधैँ सेवा गरेर बस्न पाऊँ
प्रभु। हजुर त मेरो परम पिता परमात्मा, हजुरको सेवामा बसेर म धन्य भएको छु प्रभु।
प्रभु, धन्य धन्य।
हजुरको महिमा त अपार छ प्रभु, अपार छ। सधैँभरि म हजुरकै सेवा गरेर बस्न पाऊँ प्रभु।
हजुरहरूको के समस्या थियो कोनि भनिदिनु पर्यो होला।
हे प्रभु, हाम्रो बिहे भएको 10 वर्ष भयो, अहिलेसम्म सन्तान भएन, केही उपाय बताइदिनुहुन्छ कि भनेर आएका।
प्रभु,
हे प्रभु।
हे प्रभु बताइदिनुहोस् केही उपाय।
हे त्रिकाल बाबा, यी दाम्पत्तिको एउटा समस्या आइलागेको रहेछ। आज 10 वर्ष भएछ कुनै सन्तान भएनछ र बाबाले यो समस्याको समाधान गरिदिनु पर्यो। चिङ चङ। बाबा बोल्नु भएन। बाबा ध्यान गर्दा गर्दै देवलोक पुग्नु भएछ। उहाँको देवलोकबाट फेरि आगमन गराउनको लागि दक्षिणा अलिकति बढाउनु पर्छ यस्तो।
ए हो,
बढाइदिनुहोस्
लु बाबा, यति नै छ मसँग पनि। जय हो बाबा, जय हो। केही उपाय बताइदिनुहोस् बाबा।
बाबा, त्यतिले नै मान्ति हुनुहोस् है बाबा, त्यतिले नै मान्ति।
ए बाबा,
हे जगानन्द बाबा, चिङचङ बाबा, चोचो बाबा,
जा, छोरो हुन्छ।
जय हो,
जानुहोस् जानुहोस्। अब तपाईँहरूले कोक्रो बनाउन सुरु गर्नुहोस्। आजको 10 महिना पछाडि तपाईँहरू घरमा यत्रो घरले छोरो आइलाग्छ।
जय हो बाबा, जय हो, धन्य हो बाबा, धन्य हो तपाईँलाई।
ओ बाबा जय हो,
हजुर,
हो बाबा जय हो। ल है बाबा जय हो, बाबा जय हो,
जय हो बाबा,
फेरि चोचो बाबा चोचो।
जय हो बाबा, जय हो, धन्य हो बाबा हजुर।
जय हो बाबा जय हो।
यो स्वामी जगानन्द बाबाको प्रसाद दुवैजनाले अर्ध अर्ध भाग गरेर खानुहोस्।
जय हो बाबा, जय हो,
स्वामी जगानन्द बाबा के
जय हो, जय हो, जय हो बाबा।
अनि पैसा चाहिँ कति भयो अरे?
1100।
1100 नि।
1100। गोर्ले छोरो भन्दा त नि 500 फुत्रुकै फुत्रुकै।
ओइ, हाम्रो गाउँको त गोकर्णे आउँदैछ, हेर त। ऊ देख्यौ नि? आऊ आऊ, बस बस।
प्रभु, म
गोकर्णे
हजुरहरू त साक्षात् त्रिकालदर्शी भनेको सुनेको थिएँ, आज मेरो दर्शन भयो, मेरो जीवन सफल भयो हजुर।
बाबा, छिङचङ बाबा,
तिमीले छोरीलाई दुःख हेर्छौ, हेर्छौ।
आया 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 आया।
आऊ हाम्रा त्रिकाल बाबाको दर्शन गर।
बाबा
तेरा शरीरबाट राक्षस जति सब निकाल्दिएँ मैले।
बाबा त्रिकाल बाबा की
जय।
क्या च्वाक च्वाक केटी आउँदो रहेछ ल। यस्तो केटी त मैले कहीँ पनि देखेको थिइनँ। बाबाजीको द्वारमा आउनुभयो, यसो अब दक्षिणा।
तिनजना के है?
तिनजनाको तिनवटा।
हजुर।
ए बाबा चिङचङ बाबा, चिङचङ बाबा, चिङचङ बाबा। बाबा हे त्रिकाल बाबा, यी हाम्रा चेलीहरूको बोयफ्रेन्डले त छोडेर अन्तै पो लागेछन् हौ।
तपाईँ त साक्षात हुनुहुँदो रहेछ। हे प्रभु, तपाईँ त साक्षात हुनुहुँदो रहेछ।
म के साक्षात, हाम्रा त्रिकाल बाबाहरू साक्षात।
हे प्रभु जय। बाबा केही उपाय बताइदिनुहोस् हामीलाई।
बाबालाई यो दक्षिणाले अहिले त्रिलोकमा हुनुहुन्छ, घुराउन सकिँदैन, अलिकति केही बढाउनु पर्छ।
ल ल ल ल प्रभु,
हे त्रिकाल बाबा, चोचो बाबा, चोचो बाबा, चोचो बाबा।
जाओ, आजदेखिबाट तिमीहरूलाई कसैले पनि धोका दिने छैन।
धन्य हो बाबा, धन्य हो।
कति राम्रा राम्रा च्वाक च्वाक हुँदा पनि केटाले कसरी छोडेका नि?
त्यही त हो।
हो त, साह्रै चिटिक्क रहेछन् नि हौ।
कसरी देखिस्?
हेरे नि त च्याइ च्याइ।
हो र,
अन्त अनि साह्रै चिटिक्क रहेछन् नि हौ पड्केहरू त।
हो त, खतमै चिटिक्क नि।
अनि हौ हिसाब गर्दा कति भयो? चोचो त निकै भयो त अन्त।
चोचो चिङचङ बाबा।
दिमाग चाहिँ लगाएको होस् तैँले नि।
मालामाल हुनै पर्यो।
मालामाल मालामाल।
लु धन बढादी।
हेर न हेर, मिसिन जस्तै गन्ती गर्छ।
अरे पैसा आएपछि त मेसिन भइहाल्छ नि त, होइन?
मालामाल हुन्छ क्या है आइ पनि अब।
आउनुहोस् आउनुहोस्, हर समस्याको समाधान लिएर जानुहोस्।
यो कुटियाबाट कोही खाली हात जाँदैन प्रभु, आउनुहोस्
आउनुहोस् आउनुहोस्, बस्नुहोस्। दक्षिणा। हे त्रिकाल बाबा, चोचो बाबा, समस्या?
समस्या मेरो ठुलै छ प्रभु। मैले धेरैवटा फिल्म बनाइसकेँ, सबै फिल्म फ्लप भइरहेका छन्, फिल्म चलेका छैन। त्यसैले गर्दा केले यो अडचन आइलागेको हो, त्यसको समाधान पाउँछु कि भनेर आएको थिएँ प्रभु।
तपाईँ अब स्वामी जगानन्द बाबाको दरबारमा आउनुभएछ। हे त्रिकाल बाबा, चोचो बाबा, बाबा त त्रिलोकमा पुग्नु भएको रहेछ।
यात्रा गर्दै हुन्।
बाबालाई फर्काउनको लागि दक्षिणा त बढाउनु पर्छ जस्तो छ है। समस्याको समाधान एकैछिनमा हुन्छ।
ए
प्रेम से बोलिए बाबा जयानन्द स्वामी बाबा के
जय।
बाबा चोचो बाबा, चोचो बाबा, चोचो बाबा,
पर्खिन पर्खिन सर, पर्खिन पर्खिन। यो शिव मन्दिर यहीँ होला, यहाँ हेर्नु त एकखेप।
बाबा बाबा।
जा बालक जा, एक महिनाभित्रमा तेरो फिल्म सुपर हिट हुन्छ।
पुलिसलाई होलाले हुँदैन, पुलिसलाई प्रमाण चाहिन्छ। खोइ फोटो ल्याऊ।
यहाँ छ, यहाँ छ फोटो। यिनै हुन्, यिनै हुन्, यिनै हुन् इन्सपेक्टर।
ओइ त अस्ति भाग्न त हेर्नुहोस्। ओ
चार चार चार।
ढोङ्गी ढोङ्गी बदमासहरू साधुको भेष धारेर हेर त। हिँड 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 हिँड, थाना हिँड तिमीहरू, पुलिस स्टेसन हिँड तिमीहरू।
माफ गरिदिनु पुलिस, माफ गरिदिनु, माफ गरिदिनु, माफ गरिदिनु,
तिमीहरूको कारवाही अब पुलिस स्टेसनमा हुन्छ।
माफ गरिदिनु,
ढोङ्गी हो, ढोङ्गी हो, ढोङ्गी हो।
अफिसर, यो के हुँदैछ यहाँ?
अरे डाइरेक्टर साहब, तपाईँ यहाँ कसरी?
होइन, म त यहाँ यी गुरुजीहरूसँग देखाउन भनेर पो आएको थिएँ।
गुरुजी? को गुरुजी?
ए यहाँ गुरुजी भनेर सुनेर म त आएको।
यी गुरुजी यिनीहरू एक नम्बरका चोटा हुन्।
मेरो 10,000को खसी उछिटिएका यिनीहरूले हुन्, यिनीहरूले हुन्, यिनीहरूले।
चोर।
अच्छा सुन्नुहोस् त, अब त्यसो भए यिनीहरूलाई के गर्नु?
यिनीहरूलाई म थाना लिएर जान्छु।
एउटा काम गरौँ न,
भन्नु त।
यिनीहरूलाई एकपल्टको लागि छोडिदिनुहुन्छ तपाईँ?
नाइ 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 नाइ, त्यो हुँदैन।
होइन, तपाईँ एकपल्टको लागि यिनीहरूलाई छोडिदिनुहोस्। यी गाउँका केटा हुन्, त्यसको रिस्क म लिन्छु, यी चारजनाको रिस्क म लिन्छु। तपाईँहरू एकपल्टको लागि यिनीहरूलाई छोडिदिनुहोस्।
हेर्नुहोस् डाइरेक्टर साहब, यदि भोलि यिनीहरूले गाउँमा फेरि केही त्यस्तो खालको बदमासी गरे भने, उछटाइ गरे भने यसको रेस्पोन्सिबिलिटी तपाईँ लिनुहुन्छ?
यसको रेस्पोन्सिबिलिटी म लिन्छु। यी चारैजनालाई म लिएर भरे म थानामा आउँछु। थानामा तपाईँले लिखित हिसाबले राख्न सक्नुहुन्छ। मलाई मेरो जिम्मेवारीमा तपाईँहरू यी चारजनालाई छोडिदिनुहोस्। लिनुहोस्, मेरो यो कार्ड छ, म भरे यिनीहरूलाई लिएर आउँछु। तपाईँ आफ्नो फर्मेलिटी पुरा गर्नुहोस्। मेरो जिम्मेवारीमा तपाईँहरू यी चारजनालाई छोडिदिनुहोस् एकपल्टको लागि।
अच्छा ठिकै छ, तपाईँलाई मैले चिनेको त्यस नाताले म यिनीहरूलाई मैले छोड्दैछु।
ठिक छ,
तर याद राख्नुहोस्, यिनीहरूले फेरि भविष्यमा त्यस्तो कुनै पनि उछटाइ काम गर्यो भने यसको फुल रेस्पोन्सिबिलिटी तपाईँ लिनुपर्ने हुनेछ।
हुन्छ,
ग्यारेन्टी छैन यिनीहरूको, ग्यारेन्टी छैन।
अनि साथै उहाँको एउटा 10,000को खसी यिनीहरूले चोरेर लगेर कहीँ बेचेका छन्।
ठिक छ। त्यो पनि त्यसको जिम्मेवार पनि म लिँदैछु। उहाँको 10,000 पनि म भरे थानामा आउँदाखेरि सबै मिलाइदिने प्रयास गर्छु, मिलाइदिनेछु। यिनीहरूलाई म लिएर थानामा आउँदैछु, तपाईँहरू अहिले जानुहोस्। यी चारजनालाई मेरो जिम्मामा छोडेर तपाईँहरू जानुहोस्।
सुन्यौ फटा हो, यहाँको रेस्पोन्सिबिलिटीमा तिमीहरूलाई म छोड्दैछु अहिले। आइन्दादेखि फेरि त्यस्तो उछटाइ तिमीहरूले केही गरेछौ भने तिमीहरूलाई म सिधै जेलको भात खुवाउँछु।
तपाईँको 10,000को चिन्ता नगर्नुहोस्, तपाईँको 10,000 म दिनेछु।
अहिले थाहा भयो। हुन्छ, अहिले थाहा भयो, अहिले।
ल तपाईँ जानुहोस्, यिनीहरूको रेस्पोन्सिबिलिटी मेरो हो, के गर्नुपर्छ म गर्छु।
अनि
ल जानुहोस्। अच्छा सुन त, अब तिमीहरू मसँग जानुपर्छ। तिमीहरूको घर कहाँ हो, तिमीहरूको आमा बाउको नाम के हो भन त मलाई।
आमा बाबुहरूलाई सोध्नु पर्दैन त, हामी गाउँमा जाँदा सकिँदैन।
हामी जान्छौँ तपाईँको
अच्छा ठिक छ, त्यो पनि ठिक छ। अच्छा त्यसो भए केही छैन, म तिमीहरूको आमा बाउलाई पनि भन्दिनँ। तिमीहरू मसँग जानुपर्छ। तिमीहरूले यो वेशभूषा लगाएर जसरी तिमीहरूले एउटा अभिनय गर्यौ नि, यहाँ अभिनय गरिरहेका छौ, म मोहित छु। ठिक छ, तिमीहरूलाई म फिल्ममा काम दिन्छु, तिमीहरू हिँड, मसँग हिँड। आओ आओ।
साँच्चै भन्नु भने त नि डाइरेक्टर साहबले हामीलाई नि रियल चाहिँ नि जिरोबाट हिरै बनाउनु भएको नि हौ।
हो।
अरे यार अभियसली अगर आज डाइरेक्टर साहबको हात टाउकामा नपर्थ्यो भने आज हामी के हुन्थ्यौँ? गोठालो।
ओइ तँलाई याद छ त्यो चाहिँ कसको बारी थियो त्यो चापात चोरेको थियौँ हामीले?
घिम्रे घिम्रे
घिमिरे घिमिरे।
घिम्रे।
सबै मैले बिर्से पनि नि त, पुलिसको कुरै बिर्सेको छुइनँ नि मैले।
त्यो त नि साँच्चै डाइरेक्टर साहब is the great man.
हो
Yes, obviously.
Good evening.
Good evening sir, good evening. सन्चै हुनुहुन्छ?
कुरा हुँदैन
ठिकै छ। अच्छा, नेक्स्ट विकको लागि फेरि हाम्रो एउटा फिल्म तयार गर्नुपर्ने भयो।
अच्छा अच्छा, good news sir, good news.
यो हामीले म यही जानकारी दिनको लागि आएको थिएँ। र यो लास्ट विक हाम्रो कति प्रफिट भयो त्यो कुरो के तिमीहरूलाई थाहा छ?
यसै न्युज पेपरको मुताबिक 7.2 करोड भन्ने।
अहिले वर्तमान 8 करोड एबभ भइसक्यो, 8 crore पार भइसक्यो।
Above भएको। Wow,
Congratulations sir, congratulations, congratulations, congratulations to you sir.
त्यसको लागि मलाई होइन, कङ्ग्रेचुलेसन्स म तिमीहरूलाई दिन्छु।
Thank you very much.
तिमीहरूले गर्दा नै मेरो आज म पनि धेरै नोक्सान भरेर आज धेरै प्रफिटमा आइपुगेको छु। हाम्रो आज इन्डस्ट्रीमा हाम्रो धेरै उच्च स्थान भइसकेको छ। त्यसका लागि म तिमीहरूलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्छु।
Thank you.
र अब अति शीघ्र सबै प्रिपेरेसन चलाउनु पर्यो, सबैले आफ्नो आफ्नो ड्युटी पालन गर्नु पर्यो, कसले कहाँ के गर्नु छ।
Obviously, obviously.
र म त्यही जानकारी दिनको लागि आएको थिएँ। मेरो अर्को मिटिङ छ, म जाँदैछु।
ल हुन्छ सर, ल thank you sir.
Thank you.
ल हे साथी हो, फुर्सदै नहुने भयो।
फुर्सदै नहुने भयो भने।
यार, म त सपनामा पनि नि लाइट क्यामेरा एक्सन मात्रै पो देख्न थाल्छ।
ओ बस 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 बस, बढिया बढिया। तिमीहरूले गर्दा आज मेरो फिल्म दिनौँ दिन हर फिल्म हिट भएर गइरहेको छ। म खुसी छु, धेरै खुसी छु। एन्जोय गर केटाहरू, एन्जोय गर। बढिया, म मिटिङमा जाँदैछु।
Thank you, thank you, thank you.
ल
ल thank you. आज हेर हामीहरूसँग ब्याङ्क ब्यालेन्स छ, गाडी छ, के छैन हामीसँग?
सब कुछ छ, सब।
सब कुछ छ।
आँ गर्दाखेरि मुखामा आइपुग्छ। यो समय हो इन्जोय गर्ने। Let's enjoy the party.
Yes.
बाहुनलाई चाहिँ अलिक कम्ती नै दिनु पऱ्यो नि।
अँ अलिक थपेर जानु, बेसी नै जानु।
खाऊ खाऊ, तिम्रो इन्जोय गर।
के तिमीहरू हाम्रो छैन, सबै इन्जोय गर्ने हो। इन्जोय मिन्स सबैले इन्जोय गर्ने हो। हामी चार भाइ नि
नो thanks.
होइन? के के भन्छ साथी?
त्यही हो।
ले चियर्स।
आजको दिनमा पनि नखाए कहिले खाने यार? आज त खाऊ तिमी, आज त खाऊ, आज त खाऊ।
खान्न यार, खान्न, जबरजस्ती नगर्न, जबरजस्ती नगर्न। यो खाँदा मात्रै ठुलो मान्छे हुन्छ? हामीसँग के कमी छ अहिले? पैसा भन्दा पैसा छ, गाडीमा गाडी छ, बङ्गलामा बङ्गला छ, यसो आराम सधैँभरि छ हामीलाई यार। तर के यही खाँदा मात्रै ठुलो मान्छे हुन्छौँ हामीहरू? कहिले नसोच यार।
कुरो त सही हो।
तिमीहरूले कहिले चिन्ता गरेछौ गाउँमा हामीहरूका बाबुआमाले कति बाटो हेरे होला हामीहरूलाई? के के गरेनौँ हामीहरूले? पत्ता चोर्यौँ, खसी चोर्यौँ, दुनियाँभरको जहाँ तहाँको भएको नभएको उत्पात गरेर गाउँबाट खेदिएर हिँडेका हौँ हामीहरू। तिमीले कुनै दिन घर जाने कुरा चिन्ता गरेछौ यार? जतिखेर पनि त्यतिखेर पनि खालि मासु खालि मासु।
अहिले पनि यार पार्टी माछा मासु खालि इन्जोय। अरे दिमागले काम गर यार, केही गरौँ हामीहरूले, यसरी बसेर हुँदैन। यो देशका लागि केही न केही हामीले गर्नुपर्छ। चिन्ता गर, तँ त अलिक बुद्धि लगा यार।
अच्छा सोच के गर्ने? त्यसो भए हामी एउटा काम गरौँ, हामीहरूले यो कमाएको सम्पत्ति हामीहरू एउटा राम्रो ठाउँमा लगाउँ गरौँ, ताकि हामी जस्ता अरू बालबच्चाहरूले फेरि दुःख नपाउँ।
भन, सही कुरो भन। यस, यो हो कुरो।
र काम हामी के गरौँ भने आऊ न त फेरि। सही हो, बढिया, एकदम बढिया, एक्सिलेन्ट हुन्छ।
डन।
एक्सिलेन्ट हुन्छ।
नमस्ते, आइपुग्नु भयो बाबु? सबै यता हेर, यो अनाथ आश्रमको नाम के हो? यी चार भाइ चाहिँ यिनै महाशय हुन्, बुझ्यौ? नमस्ते गर सब अङ्कलहरूलाई।
ओ खेल्दैछौ? ठिक छ।
अनि तिमीहरूलाई खानापिना सबै थोक राम्रै भेट्दैछौ हो? खेल्नु मात्रै होइन, पढ्नु पनि पर्छ, ठुलो मान्छे बनिनुपर्छ है। ल अच्छा, यो चाहिँ केटाकेटीहरूमा सबैलाई भाग गरिदिनु ल।
ल
ल आऊ त केटाकेटी हो, एउटा सेल्फी लिउँ हामीहरू। आऊ आऊ आऊ, सबै आऊ, सबै आऊ।
ल ल सबै जाऊ।
तपाईँ पनि आउनु, तपाईँ पनि आउनु।
यताबाट मार नि त, तपाईँ यताबाट लिनु त, त्यसमा सबैको
राइट राइट, ओके। तपाईँले यस्तो गर, यसो गर, यसो गर।